यो हो गुल्मीको दिब्रुङ धाम, जहाँबाट बग्दछ ज्ञानगङ्गा, जहाँको माटोमा पनि आध्यात्मको सुगन्ध पाइन्छ। यदि तपाईको मन पनि खुसी छैन भने यो आश्रममा पाल्नुहोला। राष्ट्र सन्त स्वामी परमानन्द महाराजले ध्यान गरेर तपस्या गरेर पवित्र बनाएको भूमि हो यो। गुल्मीको दिब्रुङ धाम नजिकैको सालिमे आश्रम यस्ता अविस्मरणीय स्थान हुन् जहाँ गएपछि आमाकै काखमा फर्किएको महसुस हुन्छ।
किनकि दिब्रुङलाई दिब्रुङ बनाउनुपर्छ। दिब्रुङलाई एकदमै धार्मिक पर्यटक, हजारौं होइन लाखौं लाख धार्मिक पर्यटकहरूलाई भित्राउने एउटा धार्मिक क्षेत्र बनाउनुपर्छ। यो हाम्रो संकल्प छ। किनकि धार्मिक पर्यटक भित्रिँदै गर्दा यो क्षेत्रको आर्थिक उन्नति पनि हुन्छ।
पछिल्लो समय चन्द्रकोटको यो धाम आप्चोरवासीहरूको लागि लोकप्रिय छ। उहाँहरूकै पहलमा भवनहरू निर्माण भएका छन्। आगामी दिनमा पनि गौशाला लगायतका धार्मिक गतिविधिहरूले निरन्तरता पाउने नै छन्। तपाईँ गुल्मीको हुनुहुन्छ भने यो पवित्र धराधाममा अवश्य पाल्नुहोला। तपाईँको आत्माले आनन्दको स्पर्श गर्नेछ।
सरस्वती माता बसिद मेरो कण्ठमा, बसिद मेरो कण्ठमा। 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 सरस्वती माता बसिद मेरो कण्ठमा, बसिद मेरो कण्ठमा, कण्ठमा।